नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। घट स्थापनादेखि आज बिहानसम्म 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। दशैं सुरु भएसँगै यात्रुहरू धमाधम बाहिरिरहेका छन्। अझै पनि यात्रु बाहिरिने क्रम रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। साथै दशैंको अवधिमा काठमाडौँ उपत्यकामा 2,85,308 जना पनि भित्रिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ नक्साल स्थित भगवती मन्दिर पुगेर दर्शन गरेका छन्। आज बडा दशैंको आठौं दिन मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना भइरहेको समयमा राष्ट्रपति पौडेलले पनि भगवती मन्दिर पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टीका प्रसाद ग्रहण गरेका थिए। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। नेकपा एमालेको युवा संगठनले आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओली र संगठन इन्चार्ज महेश बस्नेतमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप लगाएको छ। संगठनका अध्यक्ष क्षितिज थेवले आज एक विज्ञप्ति जारी गर्दै सरकारले ओलीको राहदानी रोका गर्ने र बस्नेतमाथि विद्युतीय कारोबार ऐन लगाएर अनुसन्धान गर्ने प्रक्रिया बढाएको प्रति आपत्ति प्रकट गरेको हो। सरकारले केपी शर्मा ओलीको पासपोर्ट रोक्का गरेको छ भने बस्नेतमाथि विद्युतीय कारोबारी ऐन अन्तर्गत अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। मानव अधिकार एलायन्सले जेनजी आन्दोलनका क्रममा हिंसात्मक कार्यमा संलग्नलाई तत्काल कारबाही नगर्ने गृह मन्त्रालयको निर्णय त्रुटिपूर्ण रहेको ठहर गरेको छ। आज एक अपिल सार्वजनिक गर्दै एलायन्सले गृह मन्त्रालयलाई उक्त त्रुटिपूर्ण निर्णय सच्याउन पनि माग गरेको छ। 9 असोजमा गृह मन्त्रालयले जेनजी आन्दोलनमा तोडफोड गर्ने, लुटपाट तथा आगजनी गर्ने र व्यक्तिको हत्या जस्ता कार्यमा संलग्नहरूलाई कारबाही नगर्न भनी तत्काल निर्देशन जारी गरेको थियो। उक्त आदेशात्मक निर्णयको अहिले निरन्तर विरोध भइरहेको छ। पूर्व सभामुख कृष्णबहादुर महरा, ओन्सरी घरती र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारी गाडी फिर्ता गरेका छन्। पूर्व विशिष्ट पदाधिकारीका रूपमा उनीहरूले सरकारी गाडी प्रयोग गर्दै आइरहेका थिए। तर जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्व विशिष्टहरूले पाउने सेवा सुविधा रोकेपछि उनीहरूले प्रयोग गर्दै आइरहेको सरकारी गाडी फिर्ता गरेका हुन्। नवघोषित कुमारी आर्यतारा शाक्यलाई विधिवत रूपमा कुमारी घर प्रवेश गराइएको छ। आज उनलाई विधिवत रूपमा आसन ग्रहण गराइएको थियो। स्थानीय इटुम्बहालकी 2.5 वर्षीय कुमारीलाई मध्याह्नको शुभ साहित्यमा कुमारी घरमा आसन ग्रहण गराइएको थियो। विशेष बाजागाजासहित तलेजु भवानीको दर्शन गरी कुमारी घर भित्राइयो। कुमारीलाई जीवित देवीका रूपमा पूजा आजा गर्ने गरिन्छ। तत्कालीन राजा जयप्रकाश मल्लले कुमारीलाई स्थापना गरेको बताइन्छ। ग्रेडर मेसिनले राँगा काट्ने क्रममा आफ्नै खुट्टा काटिँदा झापामा एक व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा भद्रपुर नगरपालिका 1 का 35 वर्षीय रमेश परियार रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। भारतीय अवरोधका कारण कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणको कार्य अवरुद्ध भएको छ। बेलौरी नगरपालिका 8 चुई स्थित नेपाल भारत सीमा स्तम्भ नम्बर 38 नजिक रहेको हुलाकी राजमार्ग सडक खण्डको करिब 700 मिटर आर्थिक वर्ष 2073-74 ठेक्का भए पनि भारतीय अवरोधका कारण कार्य अगाडि बढ्न सकेको छैन। रामेछाप लुक्ला हवाई उडान फेरि सुरु भएको छ। शरद ऋतुमा सगरमाथा आरोहण र आधार शिविर जाने पर्यटकहरूका लागि लक्षित गर्दै हवाई उडान सुरु गरिएको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। विभिन्न कम्पनीहरूले काठमाडौँबाट सडक मार्ग हुँदै मन्थलीसम्म पर्यटक ल्याउने र यहाँबाट हवाई उडान मार्फत लुक्ला लैजाने गरिन्छ। र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच गाजा सङ्घर्ष विरामका लागि सम्झौता भएको छ। ट्रम्पले युद्ध विराम सहमतिलाई हमासले नस्वीकारे उनीहरूको समूह अन्त्य गर्न इजरायल स्वतन्त्र रहने र त्यसलाई अमेरिकाले पूर्ण सहयोग गर्ने पनि बताएका छन्। नेतन्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच सोमबार वासिङटन डिसीमा भेटवार्ता भएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।